नमस्कार, बेस्ट हेल्दी किचनमा तपाईहरुलाई स्वागत छ। आज म काँचो आँपबाट अचार कसरी बनाउने भन्ने कुरा देखाउन गइरहेको छु। आँपलाई यसरी सफा पानीले दुई तीन चोटि पखाल्नु पर्छ। ल हेर्नुस् त, मैले यसरी पखालेँ। अब पानी थिग्रिन दिनुपर्छ। त्यसपछि यसरी काट्नुपर्छ। काट्दा पहिले यसरी बोक्रा निकाल्नुपर्छ। बोक्रा निकालिसके बोक्रालाई ताछ्नु पर्यो। बोक्रालाई यसरी ताछ्दै जाने। ताछिसकेपछि भित्रको जुन यो हेर्नुस् त, यो आँटी हुन्छ, यो यसलाई यो के खोया भनिन्छ। यो सानोमा खोया बन्दै ठुलो भएपछि ठुलो खोया हुन्छ। यो खोयालाई निकालेर यसरी सानो सानो मसिनो मसिनो चिरा पार्दै मसिनो मसिनो चिरा पारेर काट्नुपर्छ। र हेर्नुस् त, अब मैले यो सबै यो टिकुला जति आँपको काँचो काटिसकेँ। यति भयो मेरो। अब म यसलाई अचार बनाउनलाई तयारी गर्दैछु। ग्यास बालेर कराई बसाएँ। कराई बसाएर मैले तेल हालेँ। तेल जुन हाले पनि हुन्छ, तोरीको तेल हाले पनि हुन्छ, अरू जुनसुकै तेल हालेर पनि पकाउन सकिन्छ। त्यसपछि मैले अब यसलाई अलि मिठो स्वादिलो बनाउनको लागि मौली सुप हाल्दैछु। यो सुप एकछिन पड्काउने, अनि सुप पड्काइसकेपछि यसमा अब अलिकति हिङ हाल्ने। यो हिङले चाहिँ राम्रो गर्छ खानालाई, यो अचार स्वादिष्ट हुन्छ। हिङ हालेपछि खोर्सानी पड्काउने, रातो खोर्सानी, रातो सुकेको खोर्सानी पड्काउने। सुकेको खोर्सानी यसरी पड्काइसकेपछि त्यसमा अलिकति जिरा हाल्ने, त्यसपछि अलिकति ज्वानो हाल्ने। जिरा ज्वानो हालिसकेपछि यसमा अलिकति अब बेसार हाल्नुपर्छ। बेसार हाल्ने। यसरी बेसार हालिसकेपछि बिस्तारै बेसारलाई एकछिन पाक्न दिनुपर्छ। बेसार हालिसकेपछि अब यो आँप यसरी खनाइदिने। आँप यसरी हालिसकेपछि यसलाई बिस्तारै चलाउनु पर्छ। अब मसला हालिसकेपछि चलाउने, जतिखेरसम्म मसला मजाले लाग्दैन त्यतिखेरसम्म चलाइराख्नुपर्छ। आँपमा राम्ररी मसला लागिसकेपछि यसरी छोपिदिने। यसरी छोपेर यसलाई सानो ग्यास बनाएर छोड्ने। अब हामी एकातिर अर्कोतिर अब यहाँ कराई बसाएँ मैले। कराई बसाएर अब यो सक्खर पकाउन लाग्दैछु। सक्खर हाल्ने। सक्खर हालिसकेपछि यसमा अब पानी हाल्नुपर्छ 1 कप जति, किनभने सक्खर मात्रै एकछिन कराई, तातो कराईमा छोड्यो भने त्यो डढ्छ। त्यसैले मैले 1 कप पानी हालेँ। अब यतापट्टि हामी यसलाई चलाउँ। एकछिन चलाइसकेपछि यसमा अब तेजपत्ता हालौँ। यो तेजपत्ताले चाहिँ टेस्ट राम्रो हुने र स्मेल पनि राम्रो आउँछ। अब चलाइसकेपछि यसलाई छोपिदिउँ। अब यता सक्खरलाई डढ्न नदिने, यसरी चलाइराख्नुपर्छ। दुवैतिर ग्यास सानो बनाउने, उता पनि अचार पकाउँदै गर्ने, यसरी चलाउँदै गर्ने। त्यसपछि यता पनि सक्खर पाक्दैछ। अब सक्खर करिब करिब पाक्न लागिसक्यो। सक्खरबाट फिँज आउन थालिसक्यो। यसमा अब म बिरे नुन हाल्छु। यो बिरे नुन र सेतो नुन दुवै थरी यसमा मिसाएर हालिन्छ, तर यो बिरे नुन हाल्दाखेरि चाहिँ स्वास्थ्यको लागि राम्रो हुने भएको हुनाले यो बिरे नुनलाई चाहिँ यसरी कुटेर मैले हालेको हो। तेजपत्ता निकालेर त्यसपछि अनि बिरे नुन हाल्नुपर्छ यसमा। यो बिरे नुन चाहिँ आधा चम्चा जति हामीले हाल्नुपर्छ।
अब सर्स्यौँ 2 चम्चा जति सर्स्यौँ हाल्दैछु। यो सर्स्यौँले चाहिँ राम्रो अचार राम्रो मिठो हुन्छ। सर्स्यौँ पिसेर भुटेर अनि धुलो बनाएको सर्स्यौँ हो। त्यसपछि रातो खोर्सानी हाल्दैछु। आफूलाई जति पिरो खान मन लाग्छ त्यति नै खोर्सानीको मात्रा हाल्नु पर्दछ। नुनको मात्रा 1 चम्चा हाल्ने, त्यसपछि जिरा 1 चम्चा हाल्ने, त्यसपछि लास्टमा गरम मसला यसरी छर्किनुपर्छ। 1 चम्चा जति गरम मसला हाल्नुपर्छ। यसले अचार स्वादिष्ट र मिठो हुन्छ। सबै थोक हालिसकेपछि यसलाई राम्ररी मिक्स हुने गरेर चलाउने। यसरी सक्खर उम्लेर बाक्लो फिँज आउने भइसकेपछि सक्खर पाकिसकेको भन्ने बुझिन्छ। सक्खर पाकिसकेपछि सक्खरपट्टिको ग्यास अफ गर्ने र आँपतिरको ग्यास सानो बनाउने। छान्नेमा हालेर सक्खर यसरी छान्दै हाल्दै गर्नुपर्छ, किनभने सक्खरमा अलिअलि उखुको चाहिँ टुक्रा टुक्रीहरू बस्न सक्छ। त्यसैले यसलाई चाहिँ त्यहाँ पर्न नदिन छानिएको हो। यो आँपलाई छोपुन्जेल पकाएको सक्खर यसरी हाल्नुपर्छ। आँपलाई पुग्ने जति सक्खर हालिसकेपछि यसलाई एकछिन चलाउने र ग्यास अफ गर्ने। एकछिन यसलाई सेलाउन राख्ने। सेलाइसकेपछि यसलाई सिसीमा राखेर फ्रिजमा राखेर जहिलेसम्म पनि यो खान सकिन्छ। चिनी हालेर बनाएको आँपको यस्तो अचार भन्दा पनि सक्खर हालेर बनाएको यो अचार चाहिँ साह्रै नै स्वास्थ्यको लागि राम्रो हुन्छ।